हेलो एभ्रिबडी, सबैजनालाई नमस्ते। आरामै हुनुहुन्छ होला है। आज म सिस्नुको तरकारी पकाउन गइरहेको छु। कस्तो हुन्छ, मैले चाहिँ आजसम्म पकाएको छैन, मैले त खाएको पनि छैन आजसम्म सिस्नु। सबैले मिठो हुन्छ भन्छन्, हेरौँ है। अनि मैले चाहिँ यो ग्लोभ्स लगाएर चाहिँ सिस्नु पखाल्न सुरु गरेँ। यो सिस्नु पखाल्दा चाहिँ जस्तो यो सिस्नुको पातमा चाहिँ अलिअलि किरा जस्तो लाग्यो मलाई हैन। हुन त कलिलो एकदम फ्रेसै थियो र पनि मलाई चाहिँ अलिकति शङ्का लाग्यो। अनि त्यसले गर्दाखेरि चाहिँ मैले एउटा एउटा गरेर यो सिस्नु केलाउँदैछु। घोच्ने भएको भएर मैले चाहिँ यो ग्लोभ्स लगाइरहेको छु। अनि यो चाहिँ एउटा एउटा गरेर मलाई यति सिस्नो तयार गर्न चाहिँ मलाई निकै बेर लाग्यो कि झन्डै 45 मिनट जस्तो लाग्यो। त्यो पनि मैले चाहिँ तातो पानीले अलिक राम्रो हुन्छ भनेर चाहिँ तातो पानी धारामा तातो पानी खोलेर चाहिँ म चाहिँ सिस्नोलाई चाहिँ मजाले कलिलो कलिलो छुट्याउँदै छुट्याउँदै यसरी राख्दैछु। र निकै समय लाग्दो रहेछ यसो गर्न चाहिँ। यसपछि मैले एउटा भाँडा बसाएँ। यो भाँडामा मैले एक दिउरे जति पानी हालेँ अनि पुग्दैन कि जस्तो लागेर फेरि अलिकति अरू पानी पनि थपेँ। र यसरी पानी बसाइसकेपछि मैले चाहिँ अलिकति मकैको पिठो तयार गरेको थिएँ र त्यो पिठोलाई चाहिँ मैले बिस्तारै यसमा हालेँ। 2-3 चम्चा पिठो हालिसकेपछि चाहिँ मैले यसलाई बिस्तारै घोलेँ। यो मकैको पिठो चाहिँ मलाई चाहिँ मेरो आफ्नो विचार चाहिँ चिसै पानीमा हालेर घोल्दा चाहिँ मजाले घोलिन्छ र अलिकति तातो पानीमा हालेपछि चाहिँ यो मकैको पिठो चाहिँ डल्ला डल्ला पर्ने रहेछ। त्यही भएर मैले चाहिँ यसलाई चाहिँ चिसो पानी चिसो हुँदैखेरि यसरी हालेर यो चलाउँदैछु। तर यति चलाउँदाखेरि पनि डल्ला डल्ला चाहिँ परि नै गएको छ होइन। भर्सक यसलाई चाहिँ बाहिरै चिसो पानीमा मजाले घोलेर हाल्दा पनि सायद राम्रो हुन्छ होला जस्तो लाग्यो। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ यो मजाले उम्लिन थालेको छ र पनि अझै यो मकैको पिठो चाहिँ मजाले चाहिँ डल्ला डल्ला कति परिराखेको पनि छ। अब यसलाई मैले चाहिँ निकै मजाले उमालेँ र उमालिसकेपछि यसमा चाहिँ अब म बिस्तारै अघिको त्यो सिस्नो पखालेर राखेको त्यसलाई चाहिँ म खन्याउँदैछु। र यसरी सिस्नो हालेपछि चाहिँ फेरि मैले चाहिँ मजाले त्यही पन्युले चाहिँ यसलाई चाहिँ चलाएँ। आगो चाहिँ अलिकति थोरै घटाएँ पनि। यो मजाले एकदम तातिसकेको छ। मजाले यो तातो भएकोले गर्दाखेरि चाहिँ हैन पोल्ने डर पनि हुन्छ। ऊ छिट्टिरहेछ यो मकैको पिठोले झन् पोल्यो भने त असाध्यै धेरै दुख्छ। यसपछि चाहिँ यो उम्लिँदै गर्दा यता हामीले चाहिँ यो टिमुर चाहिँ एकदमै मिठो हुन्छ अरे सिस्नोलाई भनेर अलिकति टिमुर पिस्यौँ। मेरो श्रीमानले पिस्दै हुनुहुन्छ खलमा। अनि त्यसपछि हामीले चाहिँ यो टिमुरलाई हाल्यौँ अनि अलिकति लसुन पनि टुक्रा पारेर राखेको थियो अनि त्यो लसुनलाई पनि कुटेर चाहिँ हामीले हाल्यौँ। मसलाहरू चाहिँ यहाँनिर जे पनि हाल्दा हुन्छ, आफूलाई स्वाद कस्तो मनपर्छ होइन, खुर्सानीहरू, लसुन, अदुवा अथवा जे मनपर्छ आफूलाई त्यही हाल्ने। तर पनि टिमुर हाल्दाखेरि चाहिँ अलिक बेग्लै मिठो स्वाद आउँछ भन्ने सुनेको थिएँ, त्यो भएर मैले चाहिँ टिमुर चाहिँ यसमा चाहिँ अनिवार्य हालेको छ। यसरी चाहिँ अनि हामीले फेरि मसलाको चाहिँ यो खेर नजाओस् भनेर पानी पनि हालियो। र यो चाहिँ मजाले चलाउँदैछौँ। मजाले पाकिसकेको छैन, अब यो पानी निकै सुक्नै पर्छ होला र त्यही भएर चलाएको चलाइ गरिरहेछौँ। र यसरी चलाएको चलाइ गरेपछि चाहिँ यो चाहिँ अब लगभग एकछिन छोडेपछि चाहिँ यो चाहिँ पाकिसकेको छ। र पनि यसको पानी सबै जाओस् भनेर हामीले चाहिँ छोडिदिउँ। ल हेर्नुहोस्, यस्तो भइसकेको छ। हामीले यसलाई 15-20 मिनट पकाइयो होइन। अनि यो चाहिँ यत्तिको भयो। अलिकति नुन नलागे जस्तो भएर नुन थप्यौँ। एकदमै राम्रो भएको छ, हेर्दाखेरि चाहिँ खाउँ खाउँ लाग्दो भएको छ। अनि हामी चाहिँ खानासँग खाने भएर अलिकति झोल झोल नै होस् है जस्तो लागेर चाहिँ अलिकति पातलो पातलै बनाएको। हुन त यसलाई चाहिँ अझै हामीले चाहिँ सुकाएर चाहिँ अझै बाक्लो पनि बनाउन सकिँदो रहेछ। ल हजुरहरू पनि खानुहोस् है सिस्नुको तरकारी, एकदम मिठो, स्वादिलो र स्वस्थवर्धक। आजलाई यति नै, धन्यवाद।